म फुटबल प्रशिक्षक राजु काजी शाक्य। तपाईँ अहिले हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी।
नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईँहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
फाइनल पुगेको विशेष आयोजक क्लब त आयोजक क्लब नै भइहाल्यो र एउटा देशमै आफ्नै पहिचान गरेको थ्री स्टार क्लबद्वारा पनि सन्देश जाओस्। आज पाँचौँ संस्करणमा हामी टिम बरु 12को ठाउँमा 10 गर्नेछौँ, तर टिमलाई विशेष प्राइज 21 लाखबाट नघटाइकन 21 लाख नै राख्नेछौँ। तर अरू सुविधाहरू जुन दिनुपर्ने हो क्लबलाई, त्यसलाई विशेष मध्यनजर गरेर हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र एकपल्ट भोलि प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको प्रमुख अतिथित्वमा अखिल नेपाल फुटबल सङ्घको अध्यक्षलाई पुनः हामीले आग्रह गरेका छौँ, रिक्वेस्ट गरेका छौँ र उहाँको विशिष्ट अतिथि र धनगढी उपमहानगरपालिकाका मेयर निर्भबहादुर ओडज्यूको विशिष्ट अतिथिमा हामी भोलिको समापन कार्यक्रम स्टार्ट गर्नेछौँ र भोलिको समापन कार्यक्रम र प्रतियोगिताको फाइनल खेलमा पुग्नुभएका दुवै टिमलाई विजय राम्रोसँग खेली एकदम अनुशासित तरिकाले खेलेर आफ्नो उच्च स्तरको प्रदर्शन गरेर दुवै टिमलाई विजयको शुभकामना दिँदै म यही कुरा भन्छु। जय फुटबल, जय सुदूरपश्चिम।
कोच र त्यसै गरी क्याप्टेनहरूको भनाइ दिन्छौँ र दुवै चारैजनाको भनाइपछि हामी यो प्री म्याच कन्फरेन्सलाई ओपन गर्नेछौँ। र त्योभन्दा अगाडि म यहाँहरूको जानकारीको लागि थोरै इन्फर्मेसन दिन चाहन्छु। यो चौथो संस्करण हो। चौथो संस्करणको विजेता र उपविजेता को हुनेछ भन्ने कुरा चाहिँ भोलिको म्याच सकिएपछि मात्रै थाहा हुनेछ। त्योभन्दा अगाडि पहिलो सिजनको च्याम्पियन मडाङ मर्स्याङ्दी रहेको थियो भने रनरअपमा सङ्कटा क्लब रहेको थियो। त्यसै गरी दोस्रो सिजनको च्याम्पियन त्रिभुवन आर्मी क्लब रहेको थियो भने रनरअपमा एकेएफ क्लब रहेको थियो। त्यसै गरी तेस्रो सिजनको च्याम्पियन नेपाल पुलिस क्लब रहेको थियो भने रनरअपको रूपमा थ्री स्टार क्लब रहेको थियो। र अब चौथो सिजनको नयाँ च्याम्पियन को हुनेछ भन्ने कुरा भोलिको गेम खेल सकिएपछि थाहा हुनेछ। र भोलिको फाइनलको बारेमा थोरै आफ्नो भनाइ राखिदिनु हुन म रुस्लान थ्री स्टार क्लबका कोच मेघराज केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त म सम्पूर्ण सुदूरपश्चिमको सबैजनालाई धन्यवाद दिन चाहन्छु र आयोजक सुदूरपश्चिम 11लाई पनि, किनभने अहिले हामीहरूले नेपाली फुटबलमा जति वर्ष बितायौँ हामीहरूले चाहिँ सुदूरपश्चिमलाई को चाहिँ र पश्चिमको फुटबलसँग चाहिँ त्यति हामीलाई ज्ञान पनि थिएन र सुदूरपश्चिम 11ले चाहिँ सुदूरपश्चिमलाई चाहिँ नेपाली फुटबलसँग र केन्द्रसँग जोड्ने काम चाहिँ निकै नै गरिरहेको छ। हामी खेल्ने बेलामा पनि कहिले पनि यहाँ यो ठाउँमा आएर खेलेको थिएनौँ। जस्तो हामीभन्दा अग्रज दाईहरूले यो ठाउँको कुरा गर्दाखेरि इन्डियाको बाटो भएर आएर खेल्नुहुन्थ्यो भन्ने कुराहरू हामीले सुन्नमा आएका थियौँ। त्यो कुरालाई आज आएर काठमाडौँको फुटबलसँग नेपालको फुटबलसँग जुन जोड्ने काम यो सुदूरपश्चिमले गरिरहेको छ, त्यसको लागि म सुदूरपश्चिम 11लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको फुटबलको माहौल पनि यति राम्रो रहेछ भनौँ न, अस्तिको एउटा सेमिफाइनलमा जुन दर्शकको क्रेजहरू देखियो होइन, र त्यो सँगसँगै यहाँको भाइहरूले जुन गेम खेलेको छ होइन, यो गेम खेलेको यो भाइहरूले चाहिँ केन्द्रमै आएर त्यो प्रकारको गेमहरू खेल्यो भने चाहिँ नेपाली फुटबललाई नै निकै फाइदा हुन्छ होला। किनभने दुई चारजना भाइहरूको गेम चाहिँ हामीले राष्ट्रिय स्तरकै खेलाडीहरूको पाइरहेको छौँ होइन। त्यो सबै कामहरू चाहिँ सुदूरपश्चिम 11ले गरेको जस्तो लाग्छ। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भोलिको फाइनलको कुरा गर्नुहुन्छ भने फाइनल भनेको फाइनल हो, फाइनलको एउटा प्रेसर हुन्छ होइन। दुइटै टिम अब निकै नै मिहिनेत गरेर यो ठाउँमा पुगिरहेको छ। अब अहिले भन्नुपर्दा सुदूरपश्चिमको पनि यङ भाइहरू धेरै छ भने थ्री स्टारले पनि यो सिजनबाट चाहिँ आफ्नो पुरानो सिजनको धेरै प्लेयरहरूलाई रिलिज दिएर चाहिँ नयाँ यङ केटाहरूलाई नै विश्वास गरेर मिहिनेत गरिरहेको छ। त्यसले गर्दा भोलिको फाइनल चाहिँ 50-50 हो होइन। जसले बढी मिहिनेत गर्न सक्यो, जसले राम्रो फुटबल चाहिँ मैदानमा देखाउँछ त्यसले जित्ने हो र हामी हाम्रो तर्फबाट चाहिँ एकदमै मिहिनेत गर्नेछौँ।
हवस्, धेरै धेरै धन्यवाद। त्यसै गरी सुदूरपश्चिम 11का कोच रोहित भण्डारीज्यूलाई पनि भोलिको म्याचको बारेमा आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
सबैलाई नमस्कार।
माइक।
हेलो, सबैलाई नमस्कार। हेलो हेलो हेलो, आयो आवाज? हेलो, सबैलाई नमस्कार। म रोहित भण्डारी।
Okay, fine.
Hello hello, आयो।
सुस्तरी आउँदो रहेछ।
सबैलाई नमस्कार, म रोहित भण्डारी। भोलिको म्याच निश्चित रूपले हामीलाई चाहिँ टफ पर्छ, यसमा कुनै दुई मत छैन। तर टफ पर्नुको कारण अहिलेको लिगको ऱ्याङ्किङले थ्री स्टार चाहिँ ऱ्याङ्किङ 4 5 मा पर्ने टिम हो। त्यसका बावजुद पनि म एकदम आश्वस्त विवश छु, हाम्रो टिमले राम्रो पर्फर्मेन्स देखाउनेछ। किनभने हामीसँग केही खेलाडी यस्ता छन् जससँग एक्सपिरियन्स छ। हाम्रो क्याप्टन हुनुहुन्छ, उहाँ 4वटा 5वटा नेसनल खेलिसक्नु भएको छ। अहिले हालै अन प्लेइङमा नरेन्द्र चौधरी सेसनबाट खेल्दैछ। त्यस्तै सरस्वतीका विनोद केसी स्ट्राइकर खेल्नुहुन्छ र 12 नम्बर जर्सी हाम्रो कृष्ण केसी राइट डिफेन्स छ। त यस्ता 5-7 जना खेलाडीले गर्दा हाम्रो पर्फर्मेन्स राम्रै हुन्छ भन्ने मलाई विश्वास छ। र सबभन्दा ठुलो कुरो मान्छेको खेलको स्तरभन्दा पनि मनोबल हो। जहाँ मनोबल कायम हुन्छ त्यहाँ मान्छेले तन मन धनले खेल्छ र हामीले आफ्नो दर्शकहरूलाई पनि त्यो चाहिँ एउटा विश्वास पाएका छौँ। र ओपोनेन्ट टिमलाई मैले अग्रिम नै एउटा स्पोर्ट्सम्यानसिपको एउटा वेल नागरिकको हिसाबले जो जिते पनि गेम न त हो होइन, हामीले राम्रो खेल प्रदर्शन गर्नुपर्छ, जित्नुपर्छ। दुवैमाथि भावना कायम भइकन हामी फेयर प्ले गेम देखाउन चाहन्छौँ। र आज सुदूरपश्चिम 11 यो स्टेजमा पुगेछ कि हाम्रो एउटा सौभाग्य हो। नेपालकै ऱ्याङ्किङ 4 टिमसँग हामीले खेल्न पाउँदैछौँ होइन। यसको सबै श्रेय म चाहिँ सुदूरपश्चिम 11 टिमको सबै टिम लगायत सबभन्दा मुख्यतया हाम्रो सुरेश हमालजीलाई दिन चाहन्छु, किनभने उहाँले गर्दाखेरि विगतका दिनहरूबाट हामीले यो सुदूरपश्चिम गोल्ड कप खेल्न पायौँ, नत्र योभन्दा अगाडि कुनै पनि गोल्ड कपहरू हामीले खेल्न पाउँथेनौँ। एउटा खेल्ने भनेको हामीले सुदूरपश्चिमको टिमले नेसनल गेम नै हो। म खुद आफै 2036 सालदेखि 46 सालसम्म नेसनल गेम खेलेँ, जो खेलेँ 36 सालसम्म खेलेँ, त्यसपछि 54 सालमा आएर चाहिँ 5-10 वर्ष नेसनल गेम ब्रेक भयो र हामीले कुनै गेम खेल्न पाएनौँ। र उहाँले गर्दा हामी आज चाहिँ यो गोल्ड कप खेल्न पाएका छौँ। र त्यसको सँगसँगै एउटा हाम्रो राम्रो खुसीको कुरो के छ भने हामीले नेपालको ऱ्याङ्किङ 4 टिमसँग खेल्न पाएका छौँ है। त्यो हाम्रो अथक प्रयासले, किनभने योभन्दा अगाडिको फर्स्ट म्याच हाम्रो क्वार्टर फाइनल म्याच सिक्किमसँग थियो, उनलाई हामीले हामीसँग जस्तो जेसुकै भए पनि हामीले राम्रो रिटर्न दिएर वेल पर्फर्मेन्स दिएर हामीले विजय हासिल गऱ्यौँ। त्यस्तै नेपालको आर्म पुलिस भन्ने जुन टिम छ ऊ 8औं 10औं स्थानको होला अहिलेको ऱ्याङ्किङको हिसाबले, र त्यसलाई पनि हामीले आफ्नो राम्रो प्रदर्शन दिएर हामी चाहिँ यहाँसम्म आइपुगेछौँ। अब फाइनल त फाइनलै हो होइन, दुवै टिमले राम्रो गर्नेछ, त्यसमा दुई मत छैन। र जो जिते पनि खेल हो, ईश्वर भावना हामीले स्वीकार्नुपर्छ। यसको लागि म मेरा टिमलाई अग्रिम कङ्ग्रेचुलेसन गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
कस्तो?
हस्, धेरै धेरै धन्यवाद। त्यसै गरी म रुसलान 3 स्टारका कप्तान विक्रम लामाज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
Thank you so much. हामी आफैमा गौरवान्वित छौँ। हाम्रो टिम एउटा जुन एउटा भनौँ न नयाँ र पुरानो भन्दा पनि यङ्स्टरहरूलाई हामीले सम्हालेर एउटा टिम बनाएका छौँ। जुन टिमको हाम्रो टिम भनेको चाहिँ आज मात्र नभइकन भोलि पनि क्लब तथा राष्ट्रिय फुटबल टिमले चाहिँ एउटा युवाहरू परिपक्वता, युवा खेलाडीहरूमा परिपक्वता छ र त्यो खेलाडीहरूलाई लामो समयसम्म प्रयोग गर्न पाउँ भन्ने हामीले उद्देश्यसहित त्यो टिम बनाएका थियौँ। यो टिममा रहेका भाइहरूले जति पनि मिहिनेत गर्नुभएको छ त्यो मिहिनेतको सार्थकता आज हामी दुईवटा ठाउँमा नकआउट टुर्नामेन्ट खेल्यौँ। हामीले यो वर्ष होइन दुवैमा हामी फाइनल पुगिरहेको छौँ। त्यो पनि हाम्रो लागि ठुलो एचिभमेन्ट हो। र यहाँ जुन यो यस्तो हेल्दी इन्भाइरोमेन्ट सुदूरपश्चिममा आएर हामीले यस्तो हेल्दी इन्भाइरोमेन्टमा खेल्न पाइरहेको छौँ, त्यो हाम्रो लागि अर्को एचिभमेन्ट हो। जहाँका दर्शकहरूले फुटबललाई यति धेरै माया गर्नुहुँदो रहेछ हो, आफ्नो घरमा आएर अपोनेन्टले खेल्दाखेरि डेफिनेटली आफ्नो घरकोलाई सपोर्ट गर्नु नै पर्छ, तर पनि यति माया गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले अगाडिको सेमी फाइनलमा सुदूरपश्चिमको सेमी फाइनलमा देख्यौँ। तसर्थ हाम्रो लागि थ्रिलिङ भनेको दर्शक डेफिनेटली होला नै, तर हामी हाम्रो कोचको प्लानिङ अनुसार, हाम्रो टिमको स्ट्रेन्थ अनुसार हामी खेल्ने प्रयास गर्नेछौँ। जुन कुरा हामीलाई निर्देशन अनुसार निर्देशन दिनुहुन्छ तरुण सरले र हाम्रो टेक्निकल टिमले, त्यो कुरालाई हामी फलो गरेर डेफिनेटली हामी यहाँ यत्रो लामो यात्रा गरेर जति मिहिनेत गरिरहेको छ त्यो मिहिनेत भनेको हामीले यो पहिलो ट्रफीको लागि हो। हामी यो प्रथम ट्रफी उचालेर आफ्नो भनौँ न एउटा एचिभमेन्टको लिस्टमा आफूलाई फेरि अगाडि बढाउन चाहन्छौँ। उहाँहरू पनि निकै नै राम्रा खेलाडीहरूले भरिपूर्ण हुनुहुन्छ, यङ प्लेयरदेखि लिएर एक्सपिरियन्स प्लेयरहरू पनि हुनुहुन्छ उहाँहरूमा। त्यो कुरालाई हामी सम्मान गर्नुपर्छ र हामी आफ्नो तर्फबाट सक्दो प्रयास गर्नेछौँ कि यो टुर्नामेन्टको ट्रफी हामी नै लगाउँ र उहाँहरूले पनि सक्दो मिहिनेत गर्नुहुन्छ, त्यो हामीलाई विश्वास छ। तसर्थ भोलिको दिनमा हामी भोलिको म्याचमा हामीले कति मिहिनेत गर्छौँ भन्ने कुराले नै यो निर्णय गर्नेछ कि यो ट्रफी कसको हो भनेर। So we will follow our coach. Thank you.
हस्, धेरै धेरै धन्यवाद। त्यसै गरी म सुदूरपश्चिम 11का क्याप्टेन गजेन्द्र साईज्यूलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
Thank you. अब भोलिको गेम अब भर्सेस थ्री स्टार अब आफैमा एउटा बलियो टिम रहेको छ। अब मेहनत त आज हामीलाई धेरै नै गर्नुपर्नेछ भोलिको गेमको लागि। धेरै नै मेहनत गर्नुपर्नेछ भोलिको गेमको लागि। अब हामीले अब सुदूरपश्चिमलाई रिप्रेजेन्ट गरेर अब हामीले जुन यो गेम खेल्दैछ, अब सुदूरपश्चिमको एउटा दर्शकहरूको एउटा साथ पनि रहेको छ हामीलाई। अब दर्शकहरूको साथ र उहाँहरूको आशलाई हामी निराश गर्ने छैनौँ, किनकि अब हाम्रो यो होम ग्राउन्डमा अब हामीले आफ्नो सुदूरपश्चिमलाई रिप्रेजेन्ट गर्दैछौँ, मतलब अब हामीहरू कन्फिडेन्टली धेरै नै हाई छ, किनकि सेमी फाइनलमा पनि अब एटिएफ जस्तो टिमलाई राम्रो हामीले स्कोरले जितेर फाइनलको तय हामीले गरेको छ। अब थ्री स्टार अब आफैमा एउटा ए डिभिजन क्लब रहेको कारणले पनि अब टिम एकदम धेरै नै सशक्त छ। अब भोलिको गेम टफ नै रहनेछ, धेरै मेहनत गर्नुपर्नेछ हामीले। अब हामीसँग यङ प्लेयरदेखि लिएर एक्सपिरियन्स सबै रहेको कारणले पनि अब यो लास्ट गेमहरूमा सबैले देखिराख्नु भएको छ। अब यो वार्म ब्लडहरूले धेरै नै मेहनत गरेको छ, त्यही मेहनत भोलिको गेममा रहनेछ र आफ्नो 100% हामी दिनेछौँ। र भनौँ न अब हामी आफ्नो सुदूरपश्चिमको दर्शकहरूलाई निराश पार्ने छैनौँ र हामीले आफ्नो 100% दिएर खेल्नेछौँ, यही नै भन्न चाहन्छु। Thank you.
हस्, अब मैले फ्लोर ओपनको जानकारी गराउँछु। यहाँहरूका केही जिज्ञासा भए दुवै टिमका कोच र त्यसै गरी क्याप्टेनज्यूहरूलाई आफ्ना कुनै प्रश्न भए सोध्न सक्नुहुन्छ।
कुनै प्रश्न?
यत्तिकै सोद्धा हुन्छ कि
थ्री स्टार कोचलाई
माइक।
भोलि होम ग्राउन्ड।
यो नेपाली फुटबलमा चाहिँ जहिले पनि के भनिन्छ भने होम ग्राउन्ड होम क्राउड भनिन्छ। कसैले होम क्राउडलाई बाह्र खेलाडी होइन, होम ग्राउन्डलाई के भनिन्छ। म चाहिँ एउटा टेक्निकल मान्छे भएर म चाहिँ जहाँ पनि के भन्ने गर्छु भने संसारको सबै ठाउँ र सबै ग्राउन्डहरू भनेको एउटै हो होइन। जस्तो अब यो ग्राउन्डको जति साइज छ फुटबल प्लेयर सबैको लागि उति नै साइज हुन्छ होइन, बलको वेट उति नै हुन्छ। अनि त्यहाँपछि फिफाको रुल अनुसार 11-11 जना नै खेलिन्छ होइन। त्यसले गर्दाखेरि यो पिचभित्र गइसकेपछि चाहिँ प्रत्येक फुटबलरको लागि संसारमा बनेको पिचहरू सबै नै एउटै नै हो जस्तो लाग्छ। त्यसले चाहिँ फरक नपार्ला। र अर्को एउटा कुरा कस्तो हुन्छ भने भर्खरको र टिम र र प्लेयरहरू चाहिँ नयाँ ठाउँमा जाँदाखेरि धेरै कुरा हुन्छ भने थ्री स्टार भनेको यस्तो क्लब हो जुन चाहिँ नेपालमा मात्र नभएर इन्टरनेसनलमा पनि सबभन्दा बढी खेल्ने क्लबमा पर्छ होला। त्यसले गर्दा यो हाम्रो क्लबको र हाम्रो खेलाडी र मेरो आफ्नै नै भन्नुपर्दा पनि मलाई चाहिँ संसारको सबै ग्राउन्डै आफ्नै हो जस्तो लाग्छ र त्यो कुरा हामी भोलि प्रुभ गर्छौँ।
मेरो क्वेसन थ्री स्टार। हेलो, मेरो क्वेसन थ्री स्टार टिमलाई। लिगपछि हामीले विशेष धेरै फाइनलहरूमा पुगिसक्यो थ्री स्टार टिम, तर अहिलेसम्म अब ट्रफी भन्ने अहिलेसम्म जितेको छैन यो सिजन चाहिँ। खप्तड गोल्ड कप पनि लगातार दोस्रो पटक फाइनल खेल्दैछ भोलि होइन। सो पहिलो ट्रफीको लागि पनि थ्री स्टारको टिमले कुन रूपमा मेहनत गरिरहेको छ र यो फाइनललाई चाहिँ विशेष गरी कसरी लिनुभएको छ? होम क्राउडको त कुरा गरिहाल्नुभयो सरले, त्यही पनि अब होम टिम खेल्दाखेरि अभियसली अब त्यत्रो मान्छेहरू आउँछ, एफएफ टिमसम्म पनि देखाएको थियो, खेलाडीको जोस र स्ट्यामिना नै अब अलग्गै डबल हुने गर्दछ होइन। सो अब त्यो प्रेसरलाई चाहिँ प्रेसरको रूपमा लिनु भएको छ कि अब यो फर्स्ट ट्रफी नै लिग पछिको त्यो अपर्च्युनिटीको रूपमा?
अब यस्तो छ, मैले अघि पनि भने यसपालि हामी चाहिँ लिगदेखि नै हामीले चाहिँ एउटा थ्री स्टार नयाँ टिम बनाउने हिसाबले हामीले जुन प्रकारको टिम बनाइरहेको छौँ, लिगमा पनि हामीले जुन यो टिमहरू थियो त्यो अनुसारले चाहिँ हामीले राम्ररी रिजल्ट ल्याएको। त्यसपछि हामी मोफसलमा खेल्ने त हामीले दोस्रो टुर्नामेन्ट हो होइन। दोस्रो टुर्नामेन्टमै हामी दुइटैमा फाइनल खेलिरहेको छौँ होइन। र त्यो सँगसँगै हो हामीले अघिल्लो फाइनलमा चाहिँ हामी सेकेन्ड हुनु पऱ्यो भने यो टुर्नामेन्ट र यो वर्षको पहिलो टुर्नामेन्ट चाहिँ हामी जित्न चाहन्छौँ। र अर्को एउटा कुरा के भने थ्री स्टार चाहिँ नयाँ सिजनमा होस् कि पुरानो सिजनमा थ्री स्टार चाहिँ प्रत्येक टुर्नामेन्ट खेलेपछि त्यो सबैले जित्न चाहन्छ होइन। र चाहनु र पाउनुमा फरक कुरा हो। र हामी चाहिँ जित्ने हिसाबले गेम पर्फर्म गर्छौँ, जित्ने कोसिस गर्छौँ, तर फुटबलमा अब सधैँ जितिन्छ भन्ने नै होइन। एउटा के छ भने स्पोर्ट्समा चाहिँ हार चाहिँ कहिले पनि हुँदैन भन्ने मान्यता राख्छु म, कि जितिन्छ कि सिकिन्छ होइन। त्यसले गर्दाखेरि पक्कै पनि हामी पहिलो ट्रफी थ्री स्टार क्लबमा भित्राउनको लागि चाहिँ हामी हाम्रो तर्फबाट मिहिनेत गर्छौँ। र त्यस्तै म अघि नै भने होम ग्राउन्ड होम क्राउड भनेको त्यो क्राउडले कराएको कुराहरू चाहिँ जति होम टिमले सुन्छ त्यति नै थ्री स्टार टिमले नै सुन्छ। र अरू कुरा जति क्राउडले पोजिटिभ भाइब्स दिएको भने त्यो पनि पोजिटिभ भाइब्सको रूपमा सुन्छ भने नेगेटिभ रूपमा लिन्छ होइन। र अरू कुरा थ्री स्टारलाई यति एउटा कुरा चाहिँ ज्ञान छ कि अर्काको त्यो शक्तिलाई चाहिँ कसरी आफूमा परिणत गर्ने कुरा भन्ने कुरा चाहिँ हामीलाई राम्रो ज्ञान छ। हामी चाहिँ भोलिको त्यो क्राउडको जुन सपोर्टलाई चाहिँ हामी यो फिल गर्छौँ कि त्यसले चाहिँ हामीलाई सपोर्ट गरिरहेको छ।
Best of luck for final दाइ। थ्री स्टारले दुईवटा गेम हामीले हेऱ्यौँ। थ्री स्टारको डिफेन्सिभ रूपमा चाहिँ राम्रो देखिराखेको छ, तर मिडफिल्ड र फरवार्डमा चाहिँ जुन थ्री स्टारको स्वाभाविक गेम हो नि त्यो देखाउन नसकेको जस्तो देखिन्छ। र थ्री स्टारको एउटा ब्युटिफुल फुटबल जुन खेल्थ्यो थ्री स्टारले, सर्ट पासेसहरू खेलेर मुभ बनाएर गोल गर्ने, त्यो देखिराखेको छैन दुईवटा गेममा। र फाइनलमा केही चेन्जेस गर्दै हुनुहुन्छ कि you'll be playing with the same set of players?
अब यस्तो छ है, मैले भने नि अघिल्लो सालको त्योभन्दा अघिल्लो साल जति सालमा थ्री स्टारको गेम हेरिरहनु भएकोहरूले थ्री स्टारको त्यो गेम चाहिँ पक्कै पनि नपाउनु भएको हुनसक्छ। र मैले अघि नै पनि तपाईँहरूको अगाडि भनिसकेँ, थ्री स्टारले अहिले नयाँ टिम बनाइरहेको छ होइन, यङ प्लेयरहरूलाई, उनीहरूलाई अलिकति म्याच्योर हुनको लागि समय त लाग्छ नै है। अब त्यसले गर्दाखेरि कति प्लेयरहरू ट्रायल गरिरहेको छौँ होइन, एउटा प्लेयर ट्रायल गरेर अर्को प्लेयर ट्रायलहरू गरिरहेको छ। यो भनेको मतलब के हो भने थ्री स्टारलाई केही समय चाहिँ पक्कै लाग्छ आफ्नो पुरानो उसको गेम देखाउनलाई होइन, र तुरुन्तै चाहिँ हुनेवाला पनि केही छैन। र अर्को कुरा अब फाइनलको लागि भन्नुपर्दाखेरि हामीले यहाँ जति प्लेयर लिएर आएका छौँ त्यही प्लेयरै, र थ्री स्टार टिम चाहिँ यस्तो पनि हो कि फेरि प्रत्येक म्याचै पछि प्लेयरहरू बटुल्दै थपेर एउटा हुन्छ नि, एउटा टुर्नामेन्ट टिम होइन, थ्री स्टारको फिक्स प्लेयरहरू छ। हामी त्यो प्लेयरहरूकै कमी कमजोरी सुधारेर चाहिँ बेटरभन्दा बेटर दिने कोसिस गर्छौँ।
अब सुदूरपश्चिम 11को कोचलाई अहिलेसम्म थ्री स्टारले दुईवटा गेम खेलेको छ, दुईवटा गेममा चाहिँ उसले 3 गोल गरेको छ र कुनै पनि गोल खाएको छैन। त्यसले पनि देखाउँछ डिफेन्सिभ रूपमा थ्री स्टार स्ट्रङ देखिन्छ। के छ तपाईँहरूको स्ट्राटेजी, के छ ऊ विरुद्ध तपाईँहरूको स्ट्राटेजी कस्तो लिनुहुन्छ?
त्यो निश्चित मैले अघि पनि भने निश्चित रूपले थ्री स्टार नेपालकै ऱ्याङ्किङको 4 नम्बर 5 नम्बर 5मा गनिन्छ होइन। जसोसुकै भए पनि फाइनल फाइनलै हो होइन, फाइनल त फाइनलै हो। यसको रिटर्न हामी राम्ररी दिन्छौँ, त्यसमा कुनै दुई मत छैन। र एउटा हार्ने एउटा जित्ने त छँदैछ। विगतको गेम हेर्दा पनि सिक्किमसँग खेल्दाखेरि गेम खेल्दाखेरि 70-60 सिक्किमको हातमा थियो, त्यो गोल हामीले गर्यौँ। हिजोको गेम हेर्दाखेरि पनि गेम 70-80% उसको हातमा थियो, आमको हातमा थियो, तर गोल हामीले गर्यौँ। त विजय त उही हुन्छ जसले गोल गर्छ। थ्री स्टार जतिसुकै राम्रो खेले तापनि होइन, हामी चाहिँ विन गर्ने भरपुर प्रयास गर्छौँ। र थ्री स्टार मैले पनि पहिला जमानामा 45 वर्षको फुटबल थ्री स्टारसँग खेलिसकेको टिम म खेलाडी हो, उहाँसँग मेरो आत्मीयता छ। अघि म उहाँलाई हाम्रो कोचलाई welcome गर्दै उहाँ अतिथि हुनुहुन्छ हाम्रो आफ्नो
Okay, good luck for final.
जस्तो म अब दाइ, लास्ट क्याप्टेन, मेरो क्वेसन सुदूरपश्चिम क्याप्टेनलाई चाहिँ अब अहिले पनि अब ट्याक्टिकल एनालाइसिस गर्नुपर्दा फर्स्ट हाफमै सुदूरपश्चिमको फरवार्डको हिसाबबाट गोलहरू लगातार आइरहेको छ होइन, तर सानो सानो कमी कमजोरी केही देखेको छ फर्स्ट हाफभित्रमै फेरि गोल पनि कन्सिड पनि गरिरहेकै छ अवस्था त्यो छ। अब फर्स्ट टाइम फाइनल पुगिसकेपछि यस प्रतियोगितामा हिस्ट्री त आफ्नो क्रिएट भइसक्यो, भोलि कतै त्यो हिस्ट्रीको एउटा डबल प्रेसर पनि लिने त होइन टिमले, केही अनुभव त कम छ नि त होइन थ्री स्टारको कम्पेयरमा त, त्यो एउटा दबाब इतिहास रच्ने एउटा दबाब भनिन्छ नि त्यसलाई उपाधि जित्ने, त्यसले गर्दा कहिले आफूलाई डिसएडभान्टेज त हुने होइन, कस्तो छ यो कन्फिडेन्स लेभल चाहिँ प्लेयरहरूको माइन्डसेट?
Thank you. हजुरको अब भोलिको गेमको लागि अब सर्वप्रथम त अब हामीले जित्नको लागि त आफ्नो 100% नै दिनुपर्ने हो। अब जुन हजुरले ऐतिहासिकको कुरा गर्नुभयो, अब हो हुन त पहिलोपटक अब हाम्रो सुदूरपश्चिम 11 आफ्नो यो खेल मैदानमा फाइनलमा पुगेको हो। अब ऐतिहासिक भन्दा पनि अब हामीले मेहनत गरेर अब भोलिको गेम चाहिँ अब हामीले जित्नुपर्नेछ। अब सबैलाई फाइनलमा पुगेको टोलीलाई चाहिँ अब सबैलाई आफूले आफ्नो टिमले जितोस् भन्ने चाहना हुन्छ। अब अवश्य अब हाम्रो यो सुदूरपश्चिम 11लाई पनि त्यो चाहना रहेको छ। अब भोलि अब जस्तै हजुरले भन्नुभयो त्यो फर्स्ट हाफमा स्कोर र सेकेन्ड हाफमा केही कमी कमजोरीले गर्दा अब चाहिँ हामीले गोल खान परेको छ। अब त्यो कमी कमजोरीलाई चाहिँ हामी भोलि खेल मैदानमा हामी त्यो सुधारेर त्यो कमी कमजोरी हुन दिनेछौँ।
सुदूरपश्चिम 11को कोचज्यूलाई मेरो पनि एउटा प्रश्न, जसरी अब स्कोर भएको हिसाबमा कुरा गर्ने हो भने सुदूरपश्चिमले अहिलेसम्मको म्याचमा 6 गोल गरेको छ भने 3 गोल खाएको छ, थ्री स्टारले 3 गोल गरेको छ, 0 गोल खाएको छ। हिसाब गर्दाखेरि दुवै टिमको गोल अन्तर चाहिँ फेरि बराबरै छ होइन। त्यसमा पनि अब जस्तो थ्री स्टारको स्ट्राइकरभन्दा अहिले सुपर 11को स्ट्राइकर चलेको देखिन्छ र दुवै टिमको पोजिटिभ पोइन्ट भनेको चाहिँ डिफेन्स लाइन बलियो छ होइन। अब आफ्ना स्ट्राइकरहरूप्रति चाहिँ भोलिको खेलमा कतिको विश्वस्त हुनुहुन्छ? जस्तो अब हाम्रो विक्रम सिंह ठकुरी जो अहिले यो टुर्नामेन्टको हाइएस्ट स्कोररमा पनि हुनुहुन्छ होइन, दुईवटा खेलको म्यान अफ the match पनि हुनुहुन्छ, मेन हतियारको रूपमा सायद उनै हुन्छ होला। कतिको विश्वस्त हुनुहुन्छ आफ्नो स्ट्राइकरमा र डिफेन्समा पनि केही कमी कमजोरीको कारणले गोल खाएको देखिन्छ, त्यसलाई कसरी सुधार्नुहुन्छ?
म एकदम विवश छु मेरो स्ट्राइकरप्रति। मैले भनिहालेँ नि योभन्दा अगाडि पनि, तपाईँको गोल चाहिँ 80% 70% माइक आर्मको हातमा थियो, गोल हामीले नै गऱ्यौँ होइन। यो गेममा पनि हाम्रो दर्शकलाई निराश नगर्दै गेम प्लेइङ उनीहरूको हातमा भए पनि हाम्रो सबै खेलाडीलाई राम्रो पर्फर्मेन्स दिएर गोल बेन्चमा आएपछि हामी सेटअप the ball गरेर वान एट टचमा जसरी पनि एनी how to win भनेपछि गोल निश्चित रूपले म एकदम आफ्नो साइकोलोजीले मेरो खेलाडीहरूलाई पनि मैले चाहिँ कुल गरेको छु। यो पर्फर्मेन्स हामी पक्का पनि दिन्छौँ।
केही प्रश्न छ कसैको?
के भन्न चाहनुहुन्छ? नै यहाँहरूका केही जिज्ञासा भए फेरि पनि सोध्न सक्नुहुन्छ। अब हामी यसपछि दुवै टिमलाई चाहिँ यो च्याम्पियन ट्रफीको साथमा फोटो सेसनका लागि अनुरोध गर्छौँ र फोटो सेसन सँगसँगै हाम्रो यो प्री म्याच कन्फरेन्स पनि म यही सकिएको घोषणा।